पृथ्वीभरिका 7000 करोड मान्छेको लाइन वान साइड, सागर बझाङ the boss यानि कि बाजीलाल राउको लाइन सिर्फ वान साइड भनेको चाहिँ सिङ्गल म्यान भयो नि त अब बाजीलाल राउ भन्ने कुरा बुझ्नुभयो। त्यसैले सिङ्गल म्यानका कुराहरू 7000 अरब मान्छेलाई नबुझिन सक्छन्। आज मैले दिउँसो चाहिँ यसमा केही कुराहरू चाहिँ यसमा फेसबुकमा स्ट्याटस राखेको थिएँ। कमेन्ट गर्ने साथीहरूले धेरै राम्रो कमेन्ट गर्नुभएछ। यदि तपाईँको बुझाइलाई मान्ने हो भने, तपाईँको बुझाइलाई आधार मान्ने हो भने यो संसार चाहिँ यसमा सायद मेरो हिसाबले बुलेट ट्रेनका खोजी यदि तिमीहरूको विचारलाई मान्ने हो भने आजभन्दा चाहिँ 600 वर्ष अगाडि भइसक्नु पर्थ्यो, तर अहिले किन भयो होला भन्ने छ मेरो सन्दर्भमा। त्यस्ता विज्ञहरू तिमीहरू होइन, जस सालासँग तपाईँको डिग्री छैन, जस सालासँग तपाईँको चाहिँ वस्तुगत अनुभव छैन, त्यस सालाले सागर बझाङ the boss यानि कि बाजीलाल राउलाई भयङ्कर ठुला ठुला आरोप लागेको देख्दा बडा हाँसो आएर मजाक लाग्छ। उनीहरूलाई म कहाँ छु, मेरो स्थान कहाँ हो, म कहाँनिर चाहिँ उभिरहेको छु भन्ने थाहा नभएका चुत्थाहरूले आज सागर बझाङ the boss यानि कि बाजीलाल राउको चाहिँ स्ट्याटसमा धेरै कमेन्ट गरेको देख्न पाइयो। It's okay, that is no problem, comment हुनुपर्छ। धेरै जस्ताहरूले सागर बझाङ the boss यानि कि बाजीलाल राउ यसै बोल्छ र चाहिँ यसै समाप्त हुन्छ भन्ने चाहिँ सोचेर कमेन्ट गरेको देखेँ। र त्यसबाट म के प्रेरित भयो भने एकचोटि चाहिँ तपाईँको इन्टरनेसनल क्रिमिनल हुनका लागि मैले के गर्नुपर्छ र तपाईँ कहिले कपाल हान्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ आभास भयो कि त्यो दिन पनि यिनीहरू कमेन्ट चाहिँ के लेख्ला, सायद यस्तै कमेन्टहरू लेख्ला। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्थामा एउटा दल सागर बझाङ the boss यानि कि बाजीलाल राउको चाहिँ त्यहाँ हाजिर हुँदा पो केही फरक भएन, जब दर्ता गर्नुपर्छ त्यसलाई बडा तपाईँको चाहिँ तपाईँको भाषागत कानुनीगत रूपले चाहिँ त्यहाँ चाहिँ संसदवादको सिनेटमा लैजानुपर्छ भन्ने छैन नि। जे पार्टी खोल्दा पनि भयो, तिरखुडाको पात ऐँस्यालुको पात, तर रक्तपात आन्दोलन बिना फर्जी हर्जी लेखेर अनुरोध गरेर रिक्वेस्ट गरेर कुचम हुनेवाला छैन भन्ने कुरा क्लियर कट। या मैले मात्र बुझेको या अरू कसैले बुझेको थाहा छैन मलाई, तर मैले तपाईँलाई भने नि, तपाईँको नजरमा, तपाईँको सन्दर्भमा, तपाईँले देखेको दुनियाँमा, तपाईँले चाहिँ तपाईँको के गर्न चमत्कार गर्न खोजेको दुनियाँमा तपाईँहरूको एजेन्डा सही हुन सक्छ। आतङ्ककारीको दुनियाँमा सागर बझाङ the boss यानि कि बाजीलाल राउ जल्दी ही बन्दुक बोकेर एक चाहिँ भ्रष्टाचारी या दलाल माफियाका चाहिँ कप्पा लाउँदो चाहिँ बन्दुक कहिले हान्न सक्छ भन्ने चुनौती त अब चाहिँ मेरो समाजले मलाई दिइसकेपछि दक्षिण भारतको पन्टर सिटी बेङ्गलोरमा ड्युटी गरेर महिनाको चाहिँ पैसा कमाएर तराई बासिन्दा भएर क्या चाहिँ प्रफिट हुन सक्छ त जिन्दगीभर? अर्थात् इतिहासको चाहिँ पानामा, अर्थात् इतिहासको कालखण्डमा एकछिन सोच्ने वाली कुरो त आयो नि त। त्यसैले मैले भने, अरे मभन्दा कान्छा कान्छा हिजो कोही मरेर गइसके यार, बस आतङ्ककारी बन्नु हो कि मैले आतङ्ककारी इन्टरनेसनल आतङ्ककारी बन्नु भए पनि, राष्ट्रिय या ओडाकै आतङ्ककारी बन्नु भए पनि, सागर बझाङ the boss यानि कि बाजीलाल राउ आतङ्ककारी, that is no problem, it's okay, म स्वीकार्न तयार छु, I'm आतङ्ककारी। तर त्यस आतङ्ककारीको परिधि एउटा परिमिटरभित्र रहेर कसै चुट्ठाले विश्लेषण गर्ने औकात राख्छ भने मेरो नेपाल धरतीमा मेरो नाममा कुनै जमिन नहोस्, म त तपाईँको चाहिँ मेरो नाममा चाहिँ जमिन हुनु पनि अपराध हो भन्नेवाला हो नि त। भन्ना मतलब मैले आतङ्ककारी हुनाको चाहिँ मुख्य उद्देश्य मेरा लागि केही थिएन, मेरो व्यक्तिगत जिन्दगीका लागि केही थिएन, मेरो व्यक्तिगत चाहिँ तपाईँको पारिवारिक केही थिएन, मेरो राष्ट्रिय पारिवारिकका लागि चाहिँ यो ढुकढुकी तडपिरहेको छ किन होला? अरे चुत्थाउ, आतङ्ककारी बन्नु पर्ने हो भने बस जल्दी ही इंतजार करो, मै हुँ आतंककारी। बस अल वर्ल्ड, यति मात्र होइन, पृथ्वीमा भएका चाहिँ पृथ्वीबाट विश्लेषण गरेका विश्वभरि जो चाहिँ के अरे ब्रह्माण्डभरि चाहिँ ग्यालेक्सीको बारेमा जसले अध्ययन गरेका छन् त्यो पुरै ब्रह्माण्डकै चाहिँ आतंककारी बन्नु पऱ्यो भने I am Bajilal Rao आतंककारी। मलाई गौतम बुद्ध प्राप्त गर्न जरुरी छैन। तर सत्य कुरालाई नातावाद, कृपावाद, भेगीयवाद, देशको वाद, सीमावादमा छैन। म अन्तर्राष्ट्रिय कम्युनिस्ट, म कम्युनिस्टलाई मान्छौँ। कम्युनिस्ट अन्तर्राष्ट्रियवादी हुन्छन्, कम्युनिस्ट कहिले राष्ट्रियवादी हुँदैनन्। मैले पढेँ है, फेरि तपाईँहरूले पढ्या त अब तपाईँको जय जय गर भगवान भन्ने पढ्यो होला। तिम्रो किताबमा चाहिँ तिमीले डिग्री गर्दासम्म पनि मार्क्सवादको बारेमा एक अनुच्छेद अर्थशास्त्रमा पढाइन्छ। मार्क्स त्यो पनि अर्थशास्त्रमा नपढाइ नहुने हुनाले मात्रै पढाइन्छ। बाँकी मार्क्सवादी ज्ञान नभएका चुत्थाहरूले धेरै ट्याँ ट्याँ गर्यो भने तिमी गर्दै गर, तिम्रो काम चाहिँ ट्याँ ट्याँ गर्ने हो, होइन? तर मार्क्सवादी अर्थशास्त्रका दृष्टिकोणले यस पृथ्वीमा के बुझ्न आवश्यकता छ भने यो पृथ्वीमा जो कुरा भइराखेको छ जानी जानी, जो कुरा भइराखेको छ अध्ययन गरी गरी। हजुर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने साँच्चै कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई देवता हेवता धर्म हर्म केही छैन भन्ने थाहा छैन भने? थाहा छ नि। क्या नेपालको प्रधानमन्त्रीलाई थाहा छैन? थाहा छ नि। तर बजार चलाउनका लागि आध्यात्मिकवादी विधामा हिँडेका चाहिँ हजारौँ मान्छेहरूलाई मेरो चाहिँ अनुरोध छ, बन्दुकै बोकेर 9 mm बेल्जियम त्यस्तो लोड गरेर अहिलेको प्रविधिलाई चाहिँ साथमा लिएर चाहिँ बोमै पड्काउनु पर्ने हो कि बाजीलाल राउले? हाम लेंगे जिम्मा, बस जल्दी ही। बस हामी नाना माछालाई चाहिँ खोजिरहेका छैनौँ, ठुला माछालाई खोजिरहेका छौँ। तिमी तल लेभलकाहरूले त अब चाहिँ भोलि मैले हान्यो भने राम्रो खालको कमेन्ट गर्ने होला, अहिले तपाईँहरूले कमेन्ट गर्नु भएन भनेर मैले दुःख मान्न जरुरी पनि छैन नि त। र अर्को कुरा, म बाजीलाल राउ यो पृथ्वीमा काज क्रिया गर्न, धर्म गर्न, मन्दिर झान, भगवानदेखि डराउन जन्मेको होइन, यो कुरा याद राख्नु होला। म यो देशमा देशको प्रधानमन्त्री भएकै मान्छेलाई चाहिँ ठोक्नलाई जन्मेको हुँ, यो कुरा मैले क्लियर शपथ खाइसके जस्तो मान्नु पर्यो नि, होइन? को हुन् र तिनीहरू? प्रधानमन्त्री हुन् भन्ने बित्तिकै डरिहाल्ने, कोही डिएसपी भन्न बित्तिकै डरिहाल्ने, कोही तपाईँको आइजी हो भन्ने बित्तिकै डरिहाल्ने, त्यो तिमीहरूको काममा तिमी डर। देशको दलाल, देश बेच्ने दलाल, जनतालाई कङ्गाल बनाउने दलाल, राष्ट्रलाई कङ्गाल बनाउने दलाल, त्यस्तो दलाल को हो भन्ने कुरामा अब तिमीलाई थाहै छ। त्यो घटना भयो भने त्यसको जिम्मेवारी मैले बिहान तपाईँको भिडियो गरेर लिनु पर्ला जस्तो छैन कि। अब यो कसैले नेपालको प्राइम मिनिस्टर भएको मान्छेलाई, राष्ट्रपति भएको मान्छेलाई चाहिँ गोली हान्यो भन्न बित्तिकै तपाईँहरू चाहिँ सोच्नु होला कि he is a Bajilal Rao, that is a पागल, that is depression guys, जे लगाउँदा पनि हुन्छ। त्यसैले अलिकति चाहिँ विचार गरेर बोलो। चुत्थाहरू आध्यात्मिकवादी चुत्थाहरू हो, धर्मवादी चुत्थाहरू हो, यहाँ पृथ्वीमा अनौठो शक्ति छ भन्ने चुत्थाहरू हो। बस सागर बझाङ्गी the बोस यानि कि बाजीलाल राउ यो पृथ्वीमा दासै हुनका लागि जन्मेको होइन नि, आमा बुवाको काजक्रिया गर्नका लागि मात्र जन्मेको होइन नि म। यो पृथ्वीमा म भगवान मान्नकै लागि मात्र जन्मेको होइन नि म। 3 करोड नेपाली जनतालाई गरिब बनाउनेहरू को को पर्नुहुन्छ याद राख्नुहोला। चाहे 25 रुपियाँको भ्रष्टाचारी भए पनि यहाँ माफा भन्ने हुँदैन, यहाँ सिर्फ एकै हुन्छ, bullet, that is a bullet not ballot. I am Sagar Bajhang the Bose यानि कि बाजीलाल राउ हो। कमेन्ट गर्नेहरू अलिकति विचार गरेर कमेन्ट गर। तिम्रा बाउको मेरा बाउ जङ्गीलालले केही खाइदिएको छैन, बरु दिएको छ। टोरीटेरीको दृष्टिकोणले सानो टोरीटेरीमा भए पनि होइन, राम्रोसँग याद गर्नु होला। त्यसैले सागर बझाङ द बोस यानि कि बाजीलाल राउ यो भन्न चाहन्छ कि तिमीहरू सक्दैनौ भने सकारात्मक सोचिदेऊ, तिमीहरूबाट सम्भवै छैन भने सकारात्मक सोचिदेऊ। यदि तिमीहरू सकारात्मक सोच्दैनौ भने तिमीहरूले लेखेका कमेन्टहरू नोट गरेर राखिराख। 9 mm बेल्जियमको LN2 BN2S को फर्मुला लगाएर तिमीहरूलाई के लाग्छ? दक्षिण भारतमा सागर बझाङ द बोस यानि कि बाजीलाल ड्युटी गर्छ, तराईमा घर घरेडी लिन्छ होइन? म त ठकुरी मान्छे, मलाई ज्वाइँ पनि चन्द चाहिएला, बम चाहिएला, हुमाल चाहिएला, बुहारी पनि चाहिँ ठकुरीको चाहिएला, त्यसो लाग्छ तिमीलाई? म त्यही गर्न आएको पृथ्वीमा। मेरी माको पेटबाट म यी जसले जसले चाहिँ यहाँको अदालत मानिदिनु पर्ने, चुनावमा भोट हालिदिनु पर्ने, तपाईँको चाहिँ यिनका लागि चाहिँ तपाईँको दास बनिदिनु पर्ने, म त्यही गर्न मात्र आएको हुँ र पृथ्वीमा? एकछिन क्वेसन गर न चुत्थाउ तिमीहरू, तिमी यो पृथ्वीमा त्यही गर्न मात्र आएका हौ त? तिम्रो त्यही अधिकार छ? छैन नि। म यो पृथ्वीमा मानव भएर आएको हुँ, मैले एक मानव भएर सोच्नुपर्छ भन्नेमा छु। त्यसैले बम बन्दुकको बारेमा गफ लाग्यो भन्ने लाग्यो होला मान्छेलाई। मैले भने नि, यहीँ बसेर तपाईँको विश्वमा बम पड्काउन सक्ने क्षमता छ। लगतै 2-4 महिनापछि सागर बजाङ त बोस यहाँदेखि बाजीलाल र एउटा ठाउँ बम पड्काउँदैछ, यो पनि याद राख्नु होला। यहीँ बसेर नेपालको प्रशासन र विश्वको प्रशासनलाई सागर बजाङ त बोस यानि कि बाजीलाल र बम किन पड्काइराखेको छ भन्ने लाग्छ भने वर्ग विभेदको अन्त्य गर, हामी बम पड्काउँदैनौँ। धर्मको अन्त्य गर, हामी बम पड्काउँदैनौँ। जातको अन्त्य गर, गोत्रको अन्त्य गर, हामी बम पड्काउँदैनौँ। जब जब गोत्र रहन्छ तब तब बम, जब जब जात रहन्छ तब तब बम, जब जब धर्म रहन्छ तब तब बम। बस कति 40 वर्ष भइसक्यो, ज्यादैमा चाहिँ अब तपाईँको 30 वर्ष अरू बाँचिएला। र 30 वर्ष बाजिला रवि पृथ्वीबाट झान बित्तिकै यहाँ बम बनाउने कुराहरू, बम भट्काउने कुराहरू, हतियार किन्ने कुराहरू बन्द हुन्छन् जस्तो कसै पिएचडी गरेको माइकालाई लाग्छ भने आउनुहोस्, बहस गरौँ न। यहाँ के गर्ने, हातमा खन्जर छैन र खन्जर भने सालाहरूको चाहिँ गरिदिन्थ्यो ठिक भन्दै सागर बजाङ त बोस यहाँनिर बाजीलाहरू निकट भविष्यमा चाँडोभन्दा चाँडो इन्टरनेसनल आतङ्ककारी बन्ने इच्छा राख्दै माकी कसम चाहिन्छ। मैले त कसमै खाएको छु, यो पृथ्वीमा म त्यसै गर्न आएको होइन। ठुला ठुलाहरू मर्छन्, यो कुरा याद राख्नुपर्छ। ठुला ठुला र नाना नाना चुत्थाहरू पनि मर्छन्, झोलेहरू ठुला मतलब ठुला साँडहरू, भेडाहरूको चाहिँ बगालमा ठुला दुई साँडहरूको भिड्यन्त हुँदा के हुँदैन? बाँकी शान्तिसँग बसेका चाहिँ भेडाहरूलाई शान्ति हुँदैन भन्ने कुरा चाहिँ हामीले स्पष्टै प्राकृतिक न्यायको दृष्टिकोणले अध्ययन गरेर आइसकेका छौँ। बाँकी चुत्थाहरूलाई चाहिँ बरु थाहा नहुन सक्छ, त्यो एउटा ठाउँ छ होइन। थाहा नभएका, अज्ञात, ज्ञान नभएका, कुनै पनि तर्कलाई कुतर्क गर्ने माद्री फाँटको त्यो छोड्नुहोस्, ती भेडाहरू त्यसै मिचेर मर्छ होइन। त तपाईँको नेपालको देशमा डिग्री पढेका हौँ हामी, विश्लेषक हौँ, यहाँ हामी बाहेक कोही छैन, बाँकी कसैले गर्न मिल्दैन भन्ने कसैसँग त्यस्तो चाहिँ छ भने त्यो भरम हो। सागर बझाङ्गी नेपाल देशको क्रिमिनल हुन चाहन्छ, एक नम्बरको क्रिमिनल, चाँडो मर्न चाहन्छ, जेल बस्न चाहन्छ, फाँसी पनि हुन चाहन्छ, मादरी फाँटहरू हो। विचार गर साला हो, विचार के हो, मर्नै हो है। अरे 40 त बाँचिसके, बाँकी चिन्छ तपाईँको अब ओटी जिन्दगीको लागि यहाँ कुन चिन्ता मान्न जरुरी छ त होइन। अनि चाहिँ तपाईँको यहाँ चाहिँ ठुला ठुला फुर्ती गर्छन् एमाले हौँ भन्ने, ठुला ठुला फुर्ती गर्छन् काङ्ग्रेस हौँ भन्ने, ठुला ठुला फुर्ती गर्छन् माओवादी हौँ भन्ने, ठुला ठुला फुर्ती गर्छन् राजावादी हौँ भन्ने, ठुला ठुला फुर्ती गर्छन् रासपा हौँ भन्ने। तौरी माकी भन्ने छ मेरो, माकी साला आऊ चुतियागिरीमा आदरी फाँटाहरू। अर्थशास्त्र के हो, आर्थिक निर्माण कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ, पुरै नेपाली जनतालाई चाहिँ देशमा रोजगार कसरी हुन्छ, त्यो बहसै छैन, त्यो केही छैन। त्यो 84मा को जित्ने हो, यहाँभन्दा अगाडि कसले जित्यो, को कोले आएर सरकार हुने हो, कति वर्ष चल्ने हो, यही हो त मानव सभ्यताको विकास। 21औं शताब्दीमा हामी जस्तो तपाईँको पञ्चायतकाल जस्तो, 100 वर्ष जस्तो, 1000 वर्ष पछाडि जस्तो ब्याक चाहिँ तपाईँको विश्लेषण गरेर यहाँ चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ परिवेशलाई ठिक गर्छौँ भन्ने हुन्छ त? सम्भावना छ त्यो? चुतियागिरीमा आदर फाँडहरू चाहिँ होटलमा चाहिँ भाँडा माझ्नेहरू, होटलमा तपाईँको चाहिँ नुन खुर्सानी पिन्नेहरू, खुर्सानीका बिड्का छडाउने आदरी फाँटहरू। थोडा याद गरेर बोल्नु होला, तिमीहरूको जिन्दगी र मेरो जिन्दगी तराजुमा ल्याएर जोख्ने हो भने मेरो 21 वर्ष जेल बसेर 21 वर्ष चाहिँ खर्च भएको छ आदरी फाँटहरू, चुतियागिरीमा आदरी फाँटहरू हो। तिमीहरू त हिजो स्कुल छोड्ने बित्तिकै पैसा कमाउनेमा थिए, म आदरी फाँटहरू अहिले पनि पैसा कमाइरहेको छौ, भोलि पनि पैसा कमाउने हो, तिम्रो त्योभन्दा अर्को उद्देश्य छैन। विचार गरेर बोल्नु आदरी फाँटहरू। आऊ साला आऊ, लडौँ भने लडौँ न, बस के छ। जब मान्छेले मृत्यु स्वीकारिसकेपछि, यदि मेरो मृत्यु हुन्छ भन्ने कुरा स्वीकारिसकेपछि को छ यहाँ सुरक्षामा? को छ? तिम्रो राजा वीरेन्द्र सुरक्षामा रहेनन्, तिम्रो अगाडि प्रमाण छ। वीरेन्द्र बिना चाहिँ मरिहाल्छौँ भन्नेहरू, वीरेन्द्रको मुद्दा त यत्रो वर्ष भइसक्यो चाहिँ, वीरेन्द्रलाई कसले मार्यो भनेर कारवाही गर्न सक्ने हिम्मतै भएन। सालाहरू चाहिँ यतातिर राजा हुँ भन्ने, यतातिर बराबर हौँ भन्ने, यतातिर खसिया हौँ भन्ने, यतातिर गाँसिया हौँ भन्ने, यतातिर हामी दलित हौँ भन्ने डुमशालाहरू, यतातिर के हौँ भन्ने। अनि चाहिँ राज्यको चाहिँ प्रणाली के छ भन्नेमा बस सान मात्रै गर्ने मातृ भाँटहरू। अनि चाहिँ एक दुई चुत्थाहरू चाहिँ हामी नेपाली गोर्खे हौँ, बहादुर हौँ, तोरीमा आफै होला माछा सुदूरपश्चिमतिर हुने मातृ भाँटहरू चाहिँ यहाँ आउन। गोर्खे भनेका कुन? लिम्बू। गोर्खे भनेका कुन? राईहरू। तिम्रा बाबुआजाले विश्व इतिहासमा अहिलेसम्म पृथ्वीमा दुईचोटि विश्वयुद्ध भयो। तिम्रा बाबुआजाले विश्व युद्धमा खुन दिएको देखाउन तिम्रा को बाज्य भन्नु मादरी फाँटहरू। सुदूरपश्चिमका चुत्थाहरूले, एक दुई बराबरमा मादरी फाँटहरूले, जनताबाट लुट्न चाहने मादरी फाँटहरूले हामी बहादुरे गोर्खे हौँ भनेर चाहिँ विश्वास हामीले मान्छौँ। चुतियागिरी सालाहरू चाहिन्छ। यस्ता मादरी फाँटहरूलाई फेसबुकको इमेजैले गर्दा पनि सागर बझाङ the बोस यानि कि बाजीलाल राउत जल्दी प्लेटफर्ममा चाहिँ आउँदैछ र तौरी चाहिँ यसैकी तैसी गर्न बस आजै सिद्ध्याइहाल, एलकै छौँ आजै सिद्ध्याउ। यदि सङ्गठन बन्यो भने हरेक पीडित, हरेक गरिब, हरेक गाउँमा रहने चाहिँ तपाईँको चाहिँ अभाव वालो मान्छेहरू, उसलाई त निकास चाहिएकै छ नि त। यो त थाहा छ नि त हामीलाई। हिजो 10 वर्ष जनयुद्धमा हामीले गाउँमा सबभन्दा बढी दलाल हुने सालो, भ्रष्टाचारी हुने है, हामी त चाहिँ अलिअलि चाहिँ जनयुद्धमा लागेका थियौँ, हकिकत कुरा भन्दैछौँ। गाउँको पुरै कब्जा गरेको हुने अनि सबभन्दा माओवादीलाई सहयोग पनि त्यसले गर्ने हुनाले हामी त्यसलाई कहिले कारवाही गरेनौँ, त्यहीका कहिले खुट्टै पेलेनौँ, त्यहीका कहिले चाहिँ बन्दुकै हानेनौँ हामीले। किन? किनभने हामी पनि सामान्य जस्ता भयौँ कि। अब आउनु त साला, जो सबभन्दा अपराधी राणा छ नि त्यो जहिले पनि विद्रोहीमा चाँडो, विद्रोही भन्ने चाहिँ सङ्गठनमा विद्रोहीका नेताहरूलाई कब्जा गर्न चाहन्छ, त्यो पैसा दिएर, त्यो तपाईँको खाना खुवाएर, सेल्टर दिएर, त्यो हामीलाई राम्रोसँग थाहा छ। बस मेरै लेभलका मान्छेहरूलाई मात्र बाँच्ने अधिकार छ, मेरो लेभलभन्दा माथिका चाहिन्छ सब सालाहरूसँग मेरो लड्ने इच्छा छ, कमानी हो भन्दै सागर बझाङ the बोस यानि कि बाजीलाल बिदा माग्छ। आऊ धर्मवादीहरू हो, आऊ आऊ चाहिँ तपाईँको पार्टीवादीहरू हो, आऊ होइन, आऊ तिमीहरू चाहिँ को आउन चाहने हो भने मेरो त होइन नि, मलाई त मृत्यु मात्रै हो चाहिएको, यहाँ केही चाहिँ यहाँ त्यस्ता सपना छैनन् मेरा। त्यसैले डिटोनेटर, टिएनटी, पोटासियम पाउडर, गन्धक, चिनी, तार, वायर, भिडियो कल आदि इत्यादिलाई एक ठाउँमा ल्याएर कमान let's go, हाम लडिङ्गे। बाँकी अरूको कुरा थाहा छैन है, सिर्फ 15 मिनट मात्रै बाँच्नु भयो भने हाम लडिङ्गे। त त्यसैले मेरो भनाइ के भन्छ, तिमीहरू कोही विदेशमा हो, तिमी कोही गुलाम गर, तिमी विदेशै बस, तिमी विदेशमै जग्गा किन, विदेशकै मालिक हौ, तिम्रा चेलाचेलीलाई विदेशमै पढाउ, त्यो तिम्रो काम हो, तिमी गर्दै गर। राष्ट्रियताका लागि मात्र मेरो लडाइँ छैन, मैले भने नि त विश्वभरिका मजदुरहरूका लागि लडाइँ छ मेरो। बस म त वर्गीय लडाइँ लड्ने मान्छे हो नि त। त्यसैले नेपाल देशमा आऊ सालाउ चाँडो हस् भन्दै बाँकी चाहिँ ती कसै कसैले कसै कसै चुत्थालाई त के लाग्यो होला, सागर बझाङ बेङ्गलोरमा आइसक्यो, अब टुसटास भइसक्यो, केही छैन भन्ने लाग्यो होला। मेरै पार्टी बहुमत भन्नेलाई पनि हामी मात्रै हौँ, त्यो सागर बझाङ त बझाङ जिल्ला सदस्य भन्ने लाग्यो होला। बस म यो पृथ्वीमा यही गर्न आएको होइन। हाम्रा पनि आज पनि नेपालमा सङ्गठन छन्, पार्टी खोल्ने कि नखोल्ने एउटा बहस छ, कस्तो गरेर जाने भन्ने बहस छ, चाँडोभन्दा चाँडो चाहिँ कहि दिन चाहिँ भङ्ग गर्ने भन्ने बहस छ। हामीसँग पनि सङ्गठन छ, तर त्यो सङ्गठन हामी अहिले बाहिर ल्याउन चाहँदैन। चाहिँ पहिलो दिनमा भङ्ग गर्छौँ, पछिल्लो दिनमा हामी पार्टीको बारेमा सोच्छौँ। हामी चाहिँ कसैको जस्तो तपाईँको भिडियो क्यामेरावाला चाहियो, कसैको जस्तो तपाईँको पत्रकार चाहियो, कसैको जस्तो अरू कोही चाहियो भन्ने त्यस्तो चाहिँ अति मनोरञ्जनवाला छैन। अहिले हाम्रै पार्टीका के भन्छन्, प्रचार गर्नुपर्छ, अहिलेको युग भनेको प्रचार गर्ने युग हो, प्रचार गर्नुपर्छ। कहाँ गर्नुपर्छ कमरेडहरू? सामाजिक सञ्जालमा प्रचार गर्नुपर्छ। मादरी फाटहरू चाहिँ यहाँ सामाजिक सञ्जालमा प्रचार गरेर जनताका समस्या समाधान हुन्छ हैन, सामाजिक सञ्जालमा प्रचार गरेर राष्ट्रियता समाधान हुन्छ। त्यसैले सागर बझाङ the बोस यानि कि बाजीलालको यो भिडियोबाट ज्ञान सिक्नुहोस् र तपाईँसँग मेरो ठाडो च्यालेन्ज छ, चाँडो बस। बझाङ जिल्लाको अदालतमा म बझाङ जिल्लाको गाउँ के अरे थलारा गाउँपालिकाबाट, थलारा गाउँपालिकाको माणुकाट्टेबाट जेल पर्दा मसँग पार्टीको निर्देशन पेस्तुल बोक्न पाइँदैन भन्ने थियो। करिब करिब मेरै बझाङ जिल्लाको इन्चार्ज एबिसिडी जो होस्, सागरजी तपाईँ अति गरेर राख्नु भएको छ, पेस्तुल नबोक्नुहोस् भन्ने चाहिँ उहाँको आदेश थियो। तर सागर बझाङ्गी the बोस यानि कि बाजीलाल राउसँग 9 mm बेल्जियम पिस्तुल थियो, 12 राउन्डवाला अटो सेल्फी अटोवाला।
लग्यो। कहाँ लग्यो? बझाङ जिल्लाको अदालतमा लग्यो छोपेर। अदालतमा जब बयान गर्नु पर्यो नि, तपाईँले पेस्तुल कहाँबाट ल्याउनु भएको? कोही जिगरवालाई मात्र भन्न सक्छ, तिमी जस्ता चाहिँ होटलमा भाँडा माझ्नेहरू भन्न सक्दैनौ, जिगरवाला हो। रामबहादुर थापा बादल त्यो बेला म जेल पढ्दाखेरि रामबहादुर थापा बादल देशको के थियो? गृहमन्त्री थियो। रामबहादुर थापा बादलले यसै देउरामा चाहिँ मलाई यो पेस्तुल दिएको भन्ने चाहिँ बयान लेखाएँ मैले। तिम्रा बाबुको त हैसियत पनि नहोला, तिमीहरू त हैसियतका कुरा छन्, तिम्रो यो चाहिँ दिमागभित्र चाहिँ के नहोला त्यति भन्न सक्ने चाहिँ त्यो पनि तिमीहरूले हामीबाट कालो बाटीमा सिक्नु पर्ला मादरी फाँटहरू। अनि चाहिँ बाजीलालहरूको यहाँ जे पाए त्यही कमेन्ट गर्ने, तिम्रा बाबुको केही खाइदिएको छ भने तिर्नुपर्छ भने म अहिले तिर्छु, बस पैसा त मसँग छैन, कमसेकम गोली ल्याएर तिर्छु होइन। अनि चाहिँ यहाँ जे पाए त्यही चाहिँ बोल्ने धर्मवादीहरू हो, जातवादीहरू हो, धर्मवादीहरू हो। त्यहीँ भोलि बिहान हाम्री छोरी चाहिन्छ कसैको चाहिँ डुमोले लगोस् त, हाम्री छोरी कसै खस्याले लगोस्, छोराले चाहिँ बुहारी ल्याओस् त, काहीँ कमेन्ट हुने चाहिँ चाहन्छ भने तिमीहरू चाहिँ सालेहरू बाहिर मञ्चमा चाहिँ एउटा कुरा गर्ने, बाहिर मञ्चमा सम्बन्धन अर्को कुरा गर्ने, भित्रभित्र चाहिँ तपाईँको मरमरी हुने, तिमी जस्तो चुतियागिरी मान्छे हुँ जस्तो लाग्छ हो। त्यसैले मार्क्सवादले कहिले पनि के भनेको छ, पहिला खुद क्रान्ति गर आफ्नो लागि, आफ्ना चाहिँ आदतीय सत्ताका लागि क्रान्ति गर, आफ्ना विरुद्ध लड, आफ्ना विरुद्ध लडेर चाहिँ पेपर मानव बनिसकेपछि त्यसपछि कम्युनिस्टको बारेमा कमानी हो भने हो नि त चुत्थाउ। मायादेरी फाँटेहरू चाहिँ। त्यसैले आऊ मेरो भनेको कसैसँग लड्ने इच्छा छ भने बन्दुकै छैन कि, डिटोनेटरै छैन कि, टिएनटी छैन कि, जम्मै बस्छ नि। योभन्दा ठुलो बस त अर्को रुपियाँ छैन भन्ने छ। विप्लवका बेला पनि रुपियाँ छैन भन्ने थियो, वैद्यका बेला रुपियाँ छैन भन्ने थियो, लगानी छैन भन्ने थियो। हामी त जमानादेखि भन्ने राष्ट्रिय वाणिज्य बैङ्कले लुटु न, तर व्यक्तिगत चाहिँ प्रफिट हुनु हुँदैन। मैले भन्न खोजेँ है, व्यक्तिगत एक आना पनि खर्च हुनु हुँदैन। बाँकी यदि राष्ट्रका लागि हो भने, यदि देशका लागि हो भने, यदि तपाईँको चाहिँ वर्गका लागि हो भने, राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ बैङ्क यिन लोगों ने बनाया यार, राष्ट्रिय वाणिज्य बैङ्क हामीले थोडी न बनाया यार, हाम्रो लागि क्या बैङ्क, हामीले त पैसा चाहियो हो भने त लडी बैङ्क उठाउन नसक्ने पनि पार्टी हुन्छ भने, एक देशको बैङ्क उठाउन नसक्ने पार्टी हुन्छ भने। हम लुटेंगे राष्ट्रिय वाणिज्य बैङ्क, हाम्रै पछि लगाना चाहिँ नेपालका पुरा चाहिँ संविधानका पुरा ठेली जो बनाएन, त्यो हमारै पछि लगाना, धारा उपधारा महाधारा जितना लगा सकते हो लगाओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तिमीहरूले लुट्ने व्यवस्था बनायो भन्न बित्तिकै तिमीहरूलाई सबै जनता पब्लिक हो भन्ने लाग्यो होला। कोही आतङ्ककारी पनि हो, यो राम्रोसँग बुझ्नुपर्छ है। कसैलाई पनि भने मैले, तिमीलाई जो चाहिँ हरेक मान्छे पब्लिक जस्तो देखिन्छ नि, जनता जस्तो, त्यसै जनताभित्र एक पेदा आतङ्ककारी पनि जन्मिन सक्छ। That is a possible. किनकि त्यो विज्ञानको दृष्टिकोणले यिनीहरूले बैङ्क पैसा जम्मा गर्नका लागि, बैङ्क लुट्नका लागि, बैङ्क वृद्धा भत्ता खानका लागि बनायो नि त। तर ह्याकरहरूले पनि चाहिन्छ तपाईँको लुटलाट गर्ने व्यवस्था कतिपय न्युजहरू सुनिन्छ नि, किन जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ हुन्छ, उपर छ त निचे छ, राइट छ त लेफ्ट छ। अब धर्म छ भने राक्षस पनि छ, खतम। साला चाहिँ राक्षसलाई मान्ने कि नमान्ने भन्ने, हामी राक्षस नमान्ने भन्ने, धर्म मान्ने कि नमान्ने, हामी धर्म मान्ने भन्ने, चुतियागिरीमा आदरी फाटेर। अलिकति विज्ञानसँग चाहिँ बुझ्नु होला। त्यसैले चुत्थाहरू हो, कमान यो कोही लड्न चाहनुहुन्छ भने मेरो इच्छा भनेको मर्ने मात्रै, यो दक्षिण भारतमा ड्युटी गरी मर्ने होइन मैले, यो तपाईँको गुलाम गरेर मर्ने भने होइन मैले। गोली लागे पनि थोडा इधर गोली हली लाग्के मर जाना चाहिए न यार। त्यसैले मृत्यु दुई प्रकारका हुन्छ, कुखुराको पोको जस्तो हलुको हुन्छ, एक थोडा चट्टान जस्तो गरुङ्गो हुन्छ। मैले भने होइन, फेरि मार्क्सवादले भनेको कुरा हो। त्यसैले मार्क्सवाद तिम्रा बाबुबाजे आए पनि रूपान्तरण गर्न सक्दैनन्, तिम्रा छोराहरूको रूपान्तरण गर्न सक्छन् है फेरि, किन त्यो नेक्स्ट जेनेरेसन हो, त्यो चाहिँ एडभान्स जेनेरेसन हो, त्यो सक्छन्। नत्र भने तिम्रा बाबुबाजे ती हत्यामा आदर भेट। अहिले तपाईँको 80 वर्ष पुगेको छ, राजतन्त्र चाहियो भनिरहेको छ। अहिले 40 वर्ष पुगेको छ, साला जिन्दगीभरि केही नगरेर अब पुर्खाहरूलाई पनि चाहिन्छ तपाईँको उल्टो उल्टा ज्ञान सिकाउनुतिर हिँडिरहेको छ। म्याद्री फ्याटीहरू चाहिँ। त्यसैले म त अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमतको क्याडर हो, नझाँटेर भन्नुपर्दा हेर्नुहोस् है, मेरो पार्टीले भलै मलाई कारवाही गरे पनि गर्ला, म बहुमतको क्याडर हो, म बहुमत बन्न चाहन्छु।
2084 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी बहुमतले एक कागजमा हाम्रो चाहिँ तपाईँको भोट हाल्नेले भोट हाल्छ, नहाल्नेले नहाल्छ, हाम्रो भोट नहाल भन्ने हो भन्ने पहिला एकपल्ट योभन्दा अगाडिको चुनावमा वैद्य बुढाकोमा थियो त्यो है। म त्यहाँ पनि चाहिँ बडा दुखी भएको थिएँ। यदि धर्मेन्द्र बास्तोलाले नेतृत्व गरेको बहुमतमा पनि 84मा यही भन्छ भने बाजीलाल राउत चाहिँ उसै पनि आउट भयो मान्छे चाहिँ बाजीलाल र आउटै हो, केही छैन। आफ्नो ढङ्गले सोचौँला नि त। तर मलाई अझै पनि उम्मिद छ नेपाल कम्युनिस्ट पार्टी बहुमत 2084 सालको चुनावमा हरेक बुथमा भन्न चाहँदैन, म हरेक बुथमा भन्न चाहँदैन, जे होस् चाहिन्छ केही देशको चाहिन्छ 25% भन्न चाहन्छु। अहिले मेरो पार्टीको चाहिँ स्थिति त्यो छ नि त, 25% बुथमा यदि नेपाल कम्युनिस्ट पार्टी बहुमतले बम हानेन भने त्यो कोही मरे त्यहाँ के प्रोफिट भयो त्यसको विश्लेषण अलग छ। प्रतिनिधित्व बस यदि 25% चाहिँ बमवालो प्रतिनिधित्व या सशस्त्र युद्धवालो प्रतिनिधित्व मेरा पार्टी बहुमतले सिर्जना गरेन भने धर्मेन्द्र बास्तोलालाई म यसै भिडियोबाट भन्न चाहन्छु, मेरो अहिले चाहिँ कारवाही हारवाही गरे पनि भयो, केही छैन, तपाईँहरूले कारवाही गर्ने हो, त्योभन्दा अरू केही छैन। तर म अझ पनि भन्छु बाजीलाल राउत बहुमतमा छ, नेपाल कम्युनिस्ट पार्टी बहुमतमा हो म। त्यसैले चाहिँ धर्मेन्द्र बास्तोलाप्रति मेरो आशा छ, भरोसा छ, 2084 सालको चुनावमा देशभरि बमबारी हुन, कोही जितोस्, कोही केही बढी सिट आओस्, कोही केही कम सिट आओस्, that's I not fear, okay. तर 25% देशभरि चाहिँ धर्मेन्द्र बास्तोलाले बमबारी गर्नु पर्दछ है। खतम 15 मिनटमा खतम भयो नि, it's okay, के थिएन, खतम भयो भन्ला नि त होइन भन्दै सागर बजाङ होस् यानि कि बाजीलाल राउतले बिदा माग्छ। तर चाहिँ कमेन्ट गर्ने चुत्थाहरू हो, थोडा ब्रह्माण्ड मिल्की ग्यालेक्सीमा उभिएर कमेन्ट गर, मिल्की ग्यालेक्सीमा चाहिँ खडा रहेर कमेन्ट गर। सर पिमेल हौँ पिमेल हौँ भन्दैमा चाहिँ गोडका कमेन्ट गर्ने, चाहिँ गाईका कमेन्ट गर्ने, हरू खाएका कमेन्ट गर्ने, बाख्रा चाहिँ हराएको कमेन्ट गर्ने, विचार गरेर मागादरी फाँटो अलिकति विचार भन्दै सागर बजाङ होस् यानि कि बाजीलाल राउत। हिजो पनि चाहिँ म पिमेल थिएन, बजाङ्गी थिएन, नेपाली पनि थिएन, बस म त वर्गीय क्रान्ति लड्ने विश्वभरिको चाहिँ जो चिन्तन छ, विश्वभरिका मजदुरहरूलाई चाहिँ मुक्ति कसरी गर्ने भन्ने जो चिन्तन छ, उत्पादन र वितरणलाई कसरी म्यानेजमेन्ट मिलाउने भन्ने चिन्तन छ, म त्यसमा छौँ। त्यसैले अलिकति चाहिँ म जस्तो मान्छेसँग अलिकति चाहिँ विचार गरेर बोल, नै लडी हिल्दा भने आऊ, मैले भने नि नामदेव साल्यो आऊ, के छ र, एलकाई लडौँ भने पनि आऊ, तपाईँको चाहिँ ग्रुपमा लडौँ भने पनि आऊ भन्दै अहिले सागर बजाङ बोस यानि कि बाजीलाल बिदा माग्छ। आतङ्ककारी चाहिँ बाजीलाल राउत हो। नेपालको गौतम बुद्धलाई ठिक लागेन भने जेल हाल, या तपाईँको केही गान्जो खल्यान्जो गर, शिवलाई ठिक लागेन भने ती केबी ओली हेउली ती मोली झोली ती चाहिँ प्रचण्ड रटचण्ड ती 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 माइनर कुरा हुन् बाजीलालको। भगवान्लाई चाहिँ चित्त बुझेन भने त म भगवानै विरोधी मान्छे है, ती दुई चार मान्छेहरू ती को के भयो भन्ने कुरा माइनर कुरा हो भन्दै अहिले सागर बजाङ बोस यानि कि बाजीलाल बिदा राख्छौँ, बिदा माग्छौँ। तर यदि तपाईँ मजदुर हो, यदि तपाईँ चाहिँ गरिब हो, यदि तपाईँ चाहिँ वर्गीय युद्धको चाहिँ क्याटेगोरीमा सागर बजाङ बोस यानि कि बाजीलाल राउत चाहिँ क्याटेगोरीमा तपाईँ पर्छ भने तपाईँहरूले बन्दुक उठाए पनि मर्छौ तिमीहरू। यो कुरा पनि चाहिँ याद राख्नु होला। तपाईँले बन्दुक नउठाए पनि मर्छौ, तिमीले बाजीलाल राउको सपोर्ट नगरे पनि मर्छौ, तिम्रो गाउँमा बाजीलाल राउ आएकोमा मर्छौ, तिम्रो गाउँमा बाजीलाल राउलाई खाना दिएकोमा मर्छौ। निम्न गरिबलाई यदि चाहिँ तपाईँको के भयो भने उथुल पुथुल भयो भने निम्न गरिबलाई चाहिँ तिम्रा एकै उपरवाले बचायो भने पत्ता छैन, नत्र भने बहुत गाह्रो हुनेवाला छ भन्दै अहिले सागर बजाङ त बोस यानि कि बाजीलाल बिदा माग्छ। बस अब नेक्स्ट आतङ्ककारी आएन। एकचोटि प्रचण्डले भन्नुभएको थियो नि, अब दोस्रो प्रचण्ड हुन सक्दैन, विप्लवजीको पनि होला, दोस्रो विप्लवजी हुन सक्दैन। अरे विप्लव न हुन सक्छ, प्रचण्ड न हुन सक्छ, आतङ्ककारी हुनु त छुट्छ नि। आइएम आतङ्ककारी बस भन्दै अहिले सागर बजाङ त बोस यानि कि बाजीलाल बिदा माग्छ। Well done, meet you back. बस जो हुँदैछ अब धेरै जस्तो जनताले नबुझे ग्रास लेभलमा केही न केही चाहिँ भइराखेको छ, तिनीहरूले चाहिँ सोचे भन्दा बढी नै भइराखेको छ भन्ने कुरा चाहिँ क्लियर गराउन चाहन्छु म। Well done.